लमजुङमा भएको एउटा डरलाग्दो हत्याकाण्ड पछ्याउँदै जंगल पुगेको व्यक्ति जब काल बनेर निस्कियो। श्रीमतीले आँखाभरि आँसु लिएर प्रहरीमा एउटा निवेदन दिएकी थिइन्, मेरो श्रीमान हिजोदेखि हराउनुभयो, खोजिदिनुहोस्। तर त्यो निवेदन दर्ता भएको केही घन्टामै प्रहरीको वाकीट्वाकीमा एउटा डरलाग्दो खबर बज्यो। जङ्गलको बीचमा एउटा बेवारिसे शव भेटिएको थियो। जब शवको पहिचान भयो, त्यो उनै बेपत्ता बुद्धिबहादुर बोहराको थियो। शरीरभरि गहिरो चोट, टाउकोमा निर्मम प्रहार अनि उनको घाँटीको सुनको सिक्री र हातको औँठी गायब। त्यही एउटा सानो सङ्केतले प्रहरीले लख काट्यो, यो सामान्य मृत्यु होइन, सुन लुट्नका लागि रचिएको एउटा भयानक र योजनाबद्ध हत्या। त्यसपछि सुरु भयो यस्तो अनुसन्धान, जसले सीसीटिभीका दृश्य पछ्याउँदै चितवनको सुन पसलसम्म पुगेर दुईजनालाई प्रहरी नियन्त्रणमा पुर्यायो। आखिर कसरी खुल्यो त्यो हत्याकाण्डको रहस्य? नमस्कार दर्शकवृन्द, म सुभाष गोतामे। आजको भिडियोमा म जिल्ला प्रहरी कार्यालय लमजुङले सार्वजनिक गरिएको अनुसन्धानका आधारमा हत्या र डाँका चोरीको सनसनीपूर्ण घटनाको पुरा कहानी बताउँदैछु।
Extreme Energy Drink.
अब घटनाको सुरुवाततर्फ जाउँ। यो घटना लमजुङको बेसी सहर नगरपालिका वडा नम्बर 8 का 57 वर्षीय बुद्धिबहादुर बोहरासँग सम्बन्धित छ। प्रहरीका अनुसार असार 21 गते बिहानदेखि उनी घरबाट निस्किएपछि सम्पर्कविहीन भएका थिए। घर नफर्किएपछि परिवारले खोजतलास सुरु गर्यो। श्रीमतीले प्रहरीमा निवेदन दिइन्। त्यसपछि प्रहरी र आफन्तले विभिन्न स्थानमा खोजी गर्न थाले। खोजीका क्रममा अर्को दिन बिहान बेसी सहर 2 को आकाशे डाँडामाथि रहेको सामुदायिक वनमा बुद्धिबहादुरको शव फेला पर्यो। शवको अवस्था अत्यन्त भयावह थियो। प्रहरीका अनुसार शरीर र अनुहारमा गम्भीर चोटहरू थिए। शव भेटिए लगत्तै जिल्ला प्रहरी कार्यालय अनुसन्धान टोली घटनास्थलमा पुग्यो। प्रहरीको विशेष अपराध अनुसन्धान टोली र प्राविधिक टोलीले घटनाको सूक्ष्म परीक्षण सुरु गर्यो। घटनास्थलबाट प्राप्त प्रमाण, शवको अवस्था, वरपरका वस्तु तथा अन्य सङ्केतहरूको अध्ययन गरियो। प्रहरीले मृतकले लगाएका गहनाहरू कहाँ गए भन्ने प्रश्नलाई अनुसन्धानको मुख्य आधार बनायो।
Global IME Bank, सबैका लागि ब्याङ्क।
किनभने बुद्धिबहादुरकी श्रीमती बालकुमारीले नै आफ्ना श्रीमानले सधैँ घाँटीमा सुनको सिक्री र हातमा सुनको औँठी लगाउने गरेको प्रहरीलाई बताएका थिइन्। तर शव भेटिँदा ती दुवै गहना गायब थिए। यसले प्रहरीलाई हत्या लुटपाटका लागि गरिएको हुन सक्ने प्रारम्भिक निष्कर्षतर्फ डोर्यायो। सीसीटिभीले खोल्यो रहस्य। त्यसपछि अनुसन्धानको सबैभन्दा महत्त्वपूर्ण चरण सुरु भयो। प्रहरीले घटनास्थल वरपरका सडक, बजार र सम्भावित आवत जावत हुने स्थानका सीसीटिभी फुटेज सङ्कलन गर्यो। घटना अनुसन्धानका लागि प्रदेश प्रहरी कार्यालय गण्डकीबाट प्राविधिक टोली पनि लमजुङ पुग्यो। प्रहरीका अनुसार प्राविधिक विश्लेषणका क्रममा मृतक हराएको दिन उनीसँगै हिँडिरहेको एकजना शङ्कास्पद व्यक्ति विभिन्न सीसीटिभीमा देखिएको थियो। त्यही दृश्य अनुसन्धानको सबैभन्दा ठुलो सूत्र बन्यो। त्यसपछि प्रहरीले ती व्यक्तिको पहिचान गर्ने काम सुरु गर्यो। असार 21 गते लमजुङकै दोर्दी गाउँपालिका वडा नम्बर 1 ढोकेका 30 वर्षीय विजय लामिछाने र बुद्धिबहादुर सँगसँगै हिँडेको सीसीटिभी फुटेजमा देखियो। सीसीटिभी फुटेजकै आधारमा प्रहरीले विजय लामिछानेलाई नियन्त्रणमा लिएर सोधपुछ सुरु गर्यो। त्यसपछि अनुसन्धानले अर्को चकित पार्ने तथ्य बाहिर ल्यायो। प्रहरीका अनुसार विजयले बयानमा बुद्धिबहादुरलाई चिरपट प्रहार गरेर हत्या गरेको र उनले घाँटीमा लगाएको सुनको सिक्री र हातमा लगाएको औँठी लिई चितवनतर्फ लागेको खुलाए। 22 गते विजय चितवन पुगे। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 21 स्थित पार्वतीपुरमा दीपक विश्वकर्माले सञ्चालन गरेको सुन चाँदी पसलमा सुनका गहना बिक्री गर्न लगे। प्रहरीका अनुसार विजयले सिक्री र औँठीका लागि तत्काल करिब 44,000 रुपियाँ लिएको र बाँकी 6 लाख रुपियाँ पछि लिने सहमति गरेका थिए। विजयको बयानपछि लमजुङको प्रहरी टोली चितवन पुग्यो। स्थानीय प्रहरीको सहयोगमा उक्त पसलमा खानतलासी गरियो। खोज तलासका क्रममा दीपकको पसलबाट मृतक बुद्धिबहादुरको हत्या गरी डाँका गरेर लगेको सुनको सिक्री र औँठी प्रहरीले बरामद गर्यो। त्यसपछि सुन पसल सञ्चालक दीपकलाई पक्राउ गरेर लमजुङ पुर्याइयो। विजयले बुद्धिबहादुरको हत्यामा प्रयोग गरेको चिरपट पनि प्रहरीले बरामद गर्यो। प्रहरी अनुसन्धान सफल हुनुका पछाडि विजयको बयान, घटनास्थलबाट बरामद चिरपट र बुद्धिबहादुरको हत्या गरी लगेको सुनका गहना फेला पर्नु र गहना खरिद गर्ने सुन पसल सञ्चालक पक्राउ पर्नु मुख्य कडी रहेको देखिन्छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
प्रहरीले विजय र दीपक विश्वकर्मालाई कर्तव्य ज्यान तथा डाँका चोरी सम्बन्धी कसुरमा अदालतबाट 5 दिनको म्याद लिएर अनुसन्धान गरिरहेको छ। यो घटनाले धेरै गम्भीर प्रश्नहरू पनि उठाएको छ। वृद्ध तथा एक्लै हिँड्ने व्यक्तिहरूले सुरक्षा कसरी सुनिश्चित गर्ने? अपराधपछि चोरी भएका गहनाको किनबेचमा सुन पसलेहरूको भूमिका र सावधानी कस्तो हुनुपर्छ? सीसीटीभी सञ्जाल र डिजिटल अपराध अनुसन्धानमा कति प्रभावकारी बन्न थालेको छ? यस घटनाले यी सबै पक्षलाई फेरि एकपटक चर्चामा ल्याइदिएको छ। प्रहरीको अनुसन्धान अझै जारी रहेकाले आगामी दिनमा थप तथ्य सार्वजनिक हुन सक्छ। हामी त्यस सम्बन्धी आधिकारिक जानकारी आएपछि तपाईँहरूलाई निरन्तर अपडेट गराउनेछौँ। तपाईँलाई यो सामग्री कस्तो लाग्यो? जानकारीमूलक लाग्यो भने लाइक तथा सेयर गर्नुहोला। यस्तै सामग्रीका लागि लोकान्तरलाई फलो तथा सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।